यो चाहिँ पुरै लाइटिङहरू दामी छ है। यहाँ चाहिँ दामी म ढले आयो पुरै है। अब माथि हो नि होइन, माथि सकियो, पुरै माथि छ होइन। यो हामी रातिको 9 बजिसकेको छ अहिले। ओ my God होइन, 9 बजिसकेको छ रातिको। हामी यो जङ्गलभित्र हरायौँ। अब कतिखेर घर पुग्छौँ थाहा छैन। जङ्गलभित्र हरायौँ, कहाँ पुगिन्छ थाहा पनि छैन होइन। हिँडे हिँडेछौँ, अर्को बाटो भनेर यहाँ हिँडे हिँडेछौँ यो जङ्गल। ओ my God, तल ओह्रालो रहेछ कतिखेर। ओ my God, हामी फेरि नयाँ टुर नयाँ ठाउँबाट चाहिँ निक्लिरहेको छौँ। ए हाम्रो अस्तिको भ्लगमा अब आज हाम्रो विशेष टुर हुँदैछ। ल ल ल, जुस खसीको यस्तो यस्तो समस्याहरू छ हौ यहाँनिर। अब खानु पनि छ होइन, हेर्नु पनि छ। केटाहरू घुमिसके गइसके लगायत। के किन्छ अरे? जोसुकैले जिम्मा लियोस्, खाना पाए भएको त मैले। ल ल ल ल, सबैजनालाई स्वागत छ। उनीहरूले कुरा गरिसकेको छन्, छोडिदिनु यो विषयवस्तुमा। अहिले चाहिँ हामी अब यहाँ भ्लगतिर लाग्दैछौँ। भ्लगको विशेष मजा लिनुहोस्। हामी अहिले फेरि नयाँ टुर गन्तव्यतिर लागिसकेको छौँ। ल्याम्म पारेर घुम्न जाँदैछौँ। सर्लक्क साइली मजाले घुम्ने हो आज, एकदमै सलल जाने हो आज। त्यस पछाडि हेरौँ कता कता हुन्छ, कता कता गइन्छ। समय आजको म देखाउँछु आजको भ्लग साथीहरूलाई सबै। हामी घुम्न गएको होइन, कता कता गइन्छ। थोरै कस्तो कस्तो जेब्रा क्रसिङ हुन्छ। ओ my God है, माटहरू पनि हुन्छ ठुल्ठुलो। यो चाहिँ साइड, यहाँ चाहिँ प्रायः धेरै ठाउँमा जेब्रा क्रसिङ हुन्छ। अनि जेब्रा क्रसमा चाहिँ गाडीहरू जतिसुकै स्पिडमा आए पनि रोक्छ। ओह, त्यो त्यहाँ रोकिसक्यो। यसरी हो, बाइकको इम्पोर्टेन्ट धेरै हुन्छ यसमा। अब यो कार यसरी रोकिरहेको छ यिनीहरूले। जेब्रा क्रसिङको चाहिँ महत्त्व धेरै हुन्छ बाहिरमा। के हो ल देख्नु नि त अरू साथीहरू, जेब्रा क्रसिङको महत्त्व कति भन्ने कुराहरू चाहिँ यहाँनिर आएपछि थाहा हुन्छ बाहिरतिर। यो चाहिँ टिसाक भन्ने हुन्छ नेपालमा किराना पसल जस्तो। अब यहाँनिर चाहिँ सलल बग्छ। हो यस्तो हुन्छ, सलल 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 हुन्छ। यस्तै यस्तै छ होइन। म देखाउँछु सबै भिडियोहरू। यो चाहिँ क्लिनिक हस्पिटल जस्तो औषधि पाउने ठाउँहरू। आज छुट्टीको दिन विशेष, त्यो भएर खासै गाडीहरू देखिँदैन। अब हामी यहाँबाट यताबाट जानुपर्छ, यताबाट जान मिल्दैन। फेरि यहाँको सिस्टम एकदम गाडा छ, कडा छ सिस्टम। सिस्टममा हिँडिसकेपछि सिस्टम कडा हुन्छ। ओ हेलो हेलो, आज मैले कपाल काटेको कस्तो देखिरहेको छ, बोले भाले जस्तो देखिरहेको होला है। ए, गजब गजब गजब। ओ आज सेन्टर, यहाँको सेन्टर देखाउँछु म अहिले। गाइड्स ल सबैले भ्लगहरूलाई चाहिँ होइन माया सपोर्ट गर्नु। यो चाहिँ यहाँको सेन्टर हो। अब हामी यहाँबाट कता कता जान्छौँ। सेन्टर केटाहरू कहाँ गयो त? म त अलमल्लमा परेँ त। अगाडिपट्टि हो कि पछाडिपट्टि हो कि कहाँ गए अत्तो पत्तो छैन।
कहाँ गयो साथीहरू, कहाँ गयो त साँच्चै? ओहो हो, म कहाँ गएँ, उनीहरू कहाँ गए, केही थाहा छैन त यार। कहाँ केटाहरू गएर रोकिए छेकिए। गाइज मैले अहिले भेटेको छुइनँ है उनीहरूलाई, म एकचोटि यसो हेर्छु यार कहाँ गयो गयो यार। सेन्टर मात्रै आएर भएन, सेन्टर पनि। ओ my God. ल यार अब म एकचोटि क्यामेरा अफ गरेरै खोज्छु ल गाइजहरू। केटाहरू हराए, कहाँ गयो गयो। ओहो हो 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 my lord. गाडीहरू त आज त कति हो यार, खत्रै गाडीहरू आइरहेको छ होइन। ऊ त्यो पलक बत्ती बलिरहेछ, यहाँ चाहिँ बबाल छ। यो लाइनदेखि यता क्रस गर्न मिल्दैन साथीहरू, नत्र एक्सिडेन्ट हुन्छ। ए मेसिन ट्याक्क झार काट्ने मेसिनहरू यस्तो छ यहाँको सिस्टम। केटाहरू उहाँ पुगिसक्यो, अब चाहिँ स्पिड हाँकेर जानुपर्छ, नत्र त फेरि झ्याउ हुन्छ। त्यस्तो छ, गाह्रो छ गाह्रो छ। कस्तो नजिकै आएको हौ। अब पसिनै पसिना आइसक्यो यार, त्यस्तोमा पनि सर्लक्क हिँड्न गाह्रै छ साथीहरू, गाह्रो छ गाह्रो छ, बाहिर काम गर्न गाह्रो छ। गाह्रो छ गाह्रो छ। हो पसिनै आइसक्यो मलाई, किन कराउँछ? ल यहाँको संसार यस्तो छ है केटा हो गाइजहरू, यहाँ हेर संसार यहाँको यस्तो छ। यहाँ चाहिँ विशेष गरेर छुट्टीमा फार्मिङहरू गर्छन् होइन। आज छुट्टी छुट्टी जस्तो हो यहाँनिर। यसरी मौसमहरू चाहिँ यस्तो खालको छ, घुम्छन् ओर्छन् रमाउँछन् एक दिन भए पनि। अनि छुट्टीको दिन चाहिँ एकदमै घुम्छन्, अनि अरू दिन चाहिँ बब्बाल काम गर्छन्। यो हाम्रो साइट हो, साइटभन्दा अरूतिर हिँड्नु हुँदैन, त्यही भएर। केटाहरू आउँदैछन्, कुद्दैछन्। यो अब यिनीहरू पनि छुट्टीमा कहाँ हिँडेको रमाउनलाई। म छ यसरी ट्र्याक्टरहरू फार्मिङको लागिहरू यहाँ छुट्टै हुन्छ एउटा ट्र्याक्टर राख्ने ठाउँ। ओहो यसरी आउँछ। साइकल अलिक राम्रो भएन भने चाहिँ कन्ट्रोलै हुँदैन यहाँनिर, अलिक गाह्रो गाह्रै हुन्छ। अगाडि ब्रेक झ्याप्पै हान्यो भने चाहिँ सिधै नालातिर। सायद पछाडिबाट गाडी पनि आउँदैछ कि क्या? अँ आउँदैछ आउँदैछ ट्याक्क। के छ दाइहरू? अनि आज त के बोलचाल छैन केही छैन, किन हो? जाने हो यो बाटो? ल दाजु टोपी खोल्नु भएको छ त तपाईँले?
खोले बाबु, यो गर्मी, यो मौसमले मान्छे भिगी भिगी भइसक्यो।
भिगी भिगी रातोमे यस्तो?
यस्तो मार्शल बाबुले त भनेको थियो।
अँ यो मान्छे अलिकति मेरो सङ्गतमा र पहिले अलिकति नराम्रो थियो, अहिले ह्यान्डसम ह्यान्डसम हुँदै आएछ। कोही व्यक्तिले हेरेर मन पराउनुहुन्छ भने यसलाई कमेन्ट गर्दा हुन्छ।
पहिला म राम्रो थिएँ, यो चुतियाको सङ्गत गरेर म नि चुतिया हुन थालिसकेँ।
अनुहार दा चोर जस्तो छ। यहाँनिर खेल्ने ठाउँ रहेछ, एक दुईवटा घर चाहिँ कम त राम्रो। यहाँ ठाउँहरू चाहिँ स्पेसहरू अनि सबभन्दा राम्रो चाहिँ यहाँको झार है, स्पेसहरू कस्तो दामी क्या। अब यहाँ फार्मिङहरू गर्छन् छुट्टी।
झार भएको राम्रो, इन्फेक्सन हुँदैन रे झार भएको ठाउँमा।
ओहो करोडौँको जुस हेर्नु है दाइ।
झार भएको मैले हालेको झार किन हुन्छ भने
फोहोरहरूको क्या। ए ओ ल ल ल साथीहरू, यस्तो दामी मौसम ल हेर्नु न कस्तो दामी छ क्या, हेर्दै आनन्द लाग्ने है। कस्तो दामी फाइलिङ है। ओहो हो हो, हेर त कस्तो दामी क्या। अब नेपालै जस्तै छ नि यो त, ट्याकन टुकुन हेर्ने हो भने फरक पर्दैन क्या। मौसम यस्तो दामी छ होइन, चिल चाहिँ एकदमै चिल छ है साथीहरू। तिमीहरूलाई म अब घुम्नको लागि नयाँ नयाँ ठाउँ त देखाइहाल्छु। ओ हो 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 हो, योहरू फेरि धोका दियो गाडीले। हो आ ए उत्तानो पारेर राख्नुपर्छ।
ओ जुस, जुस लिन गयो। यहाँ चाहिँ कुकुर डगी छ। ल है त, टक्क खाने हो। यसपालि नयाँ लुक्स राखेको। पुरै सुनसान छ यहाँनिर। अब अगाडि हिँडिसकेँ। हेर त केटा हो, यहाँ बिचमा जङ्गलमा एउटा चाहिँ यहाँनिर के छ भन्दाखेरि फार्म हाउस जस्तो यिनीहरूले बनाएको छन्। यो त धेरै विकट ठाउँ छ नि त, हामी त धेरै विकट ठाउँमा छिरिसक्यौँ अहिलेको कन्डिसनमा। ए मेरो दाई, ल दाई जति जति नजिक भयो त्यति त्यति शरीर नाङ्गिँदैछ के हो। ओ my God, ए यहाँ चाहिँ डेस्टिनेसन छ। अब यस्तो ठाउँ छ क्या साथी हो, बवालै छ यो ठाउँ। ल जङ्गल हो, पोखरी, माछा पोखरी आइसक्यो हामी यहाँ। फिसिङ गर्ने ठाउँ हो यो चाहिँ। पुरै जङ्गल, ओ पुरै जङ्गल छ, कोही हिँड्दैन यहाँनिर त्यति प्रायः। यस्तो छ नि सामानहरू, यस्तो जङ्गल छ क्या यहाँनिर। ल पुरै जङ्गलै जङ्गल। यो चाहिँ यहाँको जङ्गल हो। हो गाडीहरू कमै मात्रामा हिँड्छ यहाँ। हो अय्या केटाहरू कता गए? ओ my God, पोखरी हो, आइपुगेको हो। हँ ओ जुस मुला गयो, जानु दाइ जुस लिएर आउनु।
बाबु अब त सास
कहाँ हो हाम्रो पोखरी?
पोखरी उतै थियो त, देखेन नि दुईजनाले।
ए त्यही माछा पोखरी हो।
अँ, त्यो सानो पोखरी होइन, त्यहाँ छिर्ने बाटो हेर्नु खोजेको नि।
ल ल ल ठिक छ ठिक छ।
कि अर्को नि हुनसक्छ है, अरू नि हुनसक्छ।
अब यहाँ बसेर अलिक चोरी बसेर अलिकति वाइन खाऊँ अनि अर्को पनि खोजौँ।
यहाँ
बस्ने भाइ धकधक भइसक्यो।
हो दाइ,
किन बोतल खाएको धक्क
बोतल ऊ झरो दाइ, अब बोतल लिनु ल हिँड्नु, झरौँ तलतिर फेरि जङ्गलै जङ्गलै जङ्गलमा छ नि हामी।
ढल्किने
ल
चाहिँ किन
दाइको स्ट्यामिना अलिक कमजोर छ। ल
कहाँ त जस्तो बुट बोक्ने हो र म अनि।
चोखो नमिठो तारिफ हो कि बेइज्जत हो। ल कुदाउनुहोस् दाइ, ट्याक्क लाएर
फेरि हात
कुदाउनुहुन्छ दाइ
यस्तो हात हल्ला थियो ख्यार्ल्याप्पै।
कहाँ
क्रोकोडाइलले।
अँ होइन बाहिर विदेशतिर भनौँ न।
नेपालमा कि कहाँ? यहाँतिर हुँदैन, साँप होला बरु धेरै।
ल जाम जाम जाम। दाइलाई टोकिहाल्यो भने के फोन नम्बर थाहा छ नि तिमीलाई? नम्बर लु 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 लु। ओहो यो संसारमा
यहाँ त गइ हुन्छ नि बाबु। अनि
कसरी जाने होला त? जय कैलाशपति। ए ए ए ए। ल आजको भ्लगै यस्तै होला जस्तो छ हौ। ल
साइकल चाहिँ बाबु पारिराखौँ यसुरले उतापट्टि
ल
पहिला यसलाई के
फिसिङ गर्ने ठाउँ हो कि क्या हो यहाँनिर?
हजुर
गयो दाइ, फिसिङ गर्ने ठाउँ, ककटेल गर्ने ठाउँ, यहाँ चाहिँ फिसिङ गर्ने हो अब हामी यहाँ। ल ल केटाहरू यहाँनिर घुमेर धेरैजना आएर चाहिँ गर्मी भोलि पुरै खटपट छन्। सुन्दर ठाउँ, यहाँ बार्बिक्यू गर्दैछन् केटाहरू। ओ चिजहरू निकाल्दैछन्। पोखरी यो फिसिङ गर्ने ठाउँ हो। यहाँनिर चाहिँ अब हुँदैछ। ल यहाँनिर हुँदैछ। ल यहाँनिर चाहिँ बार्बिक्यू गर्ने ठाउँ यहाँनिर भयो।
आउने ठाउँमा गइ गइ
गई
ऊ पोखरी देखाऊ।
ल साथी, यहाँ साथीकै
ऊ धुम पर्ने छ, ऊ धुम
ल पोखरी सुनसान ठाउँ, मन पर्ने ठाउँ मान्छेलाई चाहिँ यहाँ एकदमै बबाल छ।
चाहियो भने हो नि
ल यस्तो राम्रो छ। यता हाम्रो खानपिनको लागि रेडी हुँदैछ।
तैँले न्यु लुक्स चाहियो भने होइन
के खोजेको?
मेरो म
भुवन,
ल
अहिले भुवनले फोटो खिचिदिन्छ यो न्यु लुक्समा।
अब अहिले यहाँ सुनसान ठाउँमा हामी आइसकेको छौँ। हो हो, अलिक अलिक गर्नु। मैले पनि भन्दा भन्दा म थाकेँ,
अब कस्तो बुढी, अब तिमी वहीँबाट म यस्तैमा आएको हो कि गर्मी छ घुम गर्मी
म थाकिसकेँ अब भन्दा भन्दा। ल ल, कस्तो छ गाइजहरू कमेन्ट गर्नु। गाइज आज अब हामी होइन अब लगभग यहाँ अन्धकार जङ्गलमा आइरहेको छौँ होइन। विशेष गरेर अब खानपिन पनि भइरहेछ अब, तर के गर्नु, एउटाको गर्लफ्रेन्ड एउटाको बुढी, दुइटै असाध्यै माया गर्ने। अब म परेँ सिङ्गल, कसको कुरो सुन्ने मैले? कोही भन्दा कोही कम छैनन् यी गट्ठेहरू। म देखाउँछु यिनीहरू दुइटैलाई।
जस्तो कस्तो भने बाबु, मेरो चाहिँ जुन त्यो ट्याप ट्याप छ नि, मेरो चाहिँ अकाउन्ट छ क्या, उसैमा 1,15,000 जान्छ क्या सधैँ
सुन्नु गट्ठेहरू
मेरोमा जाँदैन।
दुइटै, एउटा उतापट्टिको चाहिँ बुढी, यतापट्टिको गर्लफ्रेन्ड, म मात्रै कुमार हो।
तिमीलाई हेर्ने कि तिमीलाई विश्वास लाग्दैन होइन, म ठ्याक्कै देखाउँछु।
केटा कस्तो भइरहेछ त तिमीहरूलाई?
मेरो पैसा भन्दैन
रमाइलो भइरहेछ?
गोतो।
गोतो भयो साथी, मेरो मिल्ने एउटा जिन्दगी, एउटा मेरो दाई यहाँ हुँदैछ।
म देखाउँछु नि मेरो दाइलाई।
म छु त।
ऊ चाहिँ मेरो मुटुको गुला।
बाबु, यहाँ हेर्नु है, ल यहाँ हेर्न त कान्छो मेरो
तपाईँले मलाई सेयर मार्केट चाहिँ कहिले किनिदिनु भयो?
यस्तो बाबु होइन, तिमीसँग कति पुँजी भयो मलाई त्यो भन पहिला।
तपाईँले नकिनिदिनु भयो भने
2-3 लाख घटी सेयर किन्नै मिल्दैन क्या, त्यही कुरा हो ठ्याक्कै। ल मैले भने
सोमबार मेरो अकाउन्टमा 2500 हुन्छ युरो।
ए गट्ठे काम छैन त, हावा कुरो नगर। अलिक सेयर मार्केटमा सबै गन्डा खोल्छ। म सिकाउँछु सेयर मार्केट कसरी किन्ने।
380 होइन पुग्छ,
2500 भने कति युरो हो? कति हुन्छ
दाइ म 5 लाख माग्दै हुनुहुन्छ सेयरको लागि।
380 1000 किता किन्नु पऱ्यो क्या कम्तीमा
दाइ के भन्नुहुन्छ? मलाई सबै थाहा छ, म गर्दैछु,
ब्याङ्कको मान्छे हो नि त,
होइन।
थाहा छ।
तर त्यो बोली हो, आइडिया चाहिँ छ मान्छेमा।
होइन जिनियन त जिनियन जिनियस,
जिनियस।
मसँग कति सेयर छ भने म तिमीलाई देखाउँछु है त।
जिनियन होइन, होइन राम्रो बुढा राम्रो छन्, मेरो मुटुको टुक्रा हो यी
ए नहेर्ने दाइ, तपाईँको के छ नहेर्ने, मलाई के गर्ने त्यो भन्ने।
जो राम्रो छन्। अब यो पनि राम्रै हो सङ्गत त, तर मलाई अब कता कता अब
होइन, मैले खेलेको स्ट्राटेजी म भन्छु क्या।
तपाईँसँग के छ नसुन्ने के, मलाई के गरिदिने त्यो
यी बुढी भएको
नै म कसरी
कुरा।
मान्छे, गर्लफ्रेन्ड भएको मान्छे, म सिङ्गल हो, म सिङ्गलै मर्ने भएँ साथी हो।
हाँस्दै थियो यो गर्मीमा कता हो यो दाजु भनेर अस्ति मेरो रुममा यत्रो टोपी लगाएर बस्दा कि 12 बजे घाममा माथि हावा
ल गाइज, अब म चाहिँ हामीहरू चाहिँ अब यहाँबाट खाएर, सिबीले अलिकति थोरै छ, यो खाएर अब यहाँबाट निक्लिन आँटेको, फेरि अर्को ठाउँ हामी जाँदैछौँ।
हो हुँदो रहेछ क्या बाबु त्यो मान्छेले।
अब निक्ल्यो, माथियो नि होइन, माथिसक्यो, पुरै माथि छ
म त जब पाइदिएँ।
बाबु यो जुस राख है, यो अरू बोतल चाहिन्छ
होइन, के भयो सर?
साइकलसँगै गरौँ
ल म माथिसकेको छु पुरै।
हिँड।
यहाँ छ, एक ल यतैतिर सु गरिहाल्छु।
ल दाइ गर्नु जानु जानु। ल अब चाहिँ सिधै हामी फेरि दोस्रो गन्तव्य लागिसक्यो होइन, अब माथिसक्यो।
म त आइया कि आइया भनेर
हस्पिटल दाइ, हस्पिटल जानु कि जानु भएन?
के का जानु, एक दिनसम्म मलाई पीडा परेर
मैले अस्ति बुझेन गेडो चाहिँ कसरी च्याप्यो त्यसले।
होइन नै टसाइदिएको छु। त्यतिखेर के त धुने त्यो हाम्रो त पानी हालेर धुने
ए भगवान्, म हाँसेर मरेँ अब।
गेडो च्यापेर 2 दिनसम्म
ओ गाइजहरू, my God, किन एकदम गाह्रो भइरहेछ मलाई आज।
गेडो च्याप्यो।
गाह्रो यार।
हो my God. साथीहरू सबै हामी अब खाएर सबै झ्यापमा हो, हामी सबै झ्यापमा छौँ साथी हो।
किन
My God, कति खायो कति खायो, अत्तो पत्तो छैन, सबै झ्यापमै।
होइन अब गन्जी खोल्छु,
ए किन साइकल? ए हावा नभएर रहेछ नि त। ओ अब धेरै छिटो, अब जाम है छिटो छिटो, हावा नभएर साइकल कुद्नै छोडो।
लाडो छैन हावामा ओर्लिएर दिन्छ।
हावा छ हो। यहाँ चाहिँ किन रोकेँ?
सूर्य हेर्नु त, यो चाहिँ पुरै लाइटिङहरू दामी छ है। यहाँ चाहिँ दामी मौसम, अब यो खेत होइन, जङ्गल आज सही छ नि है जङ्गलहरू। अब यो चाहिँ हेर्नु मकै सायद लगेर आएको छ। यो चाहिँ हामी पुरै धेरै भित्र छिरिसक्यौँ हामी, यो हामी बस्ने ठाउँ भन्दाखेरि धेरै भित्र छिरेको छौँ साथीहरू। ए म ढले पुरै है, माका पुरै हामी चाहिँ आएको छौँ साथी हो। अब उता ट्र्याक्टर आउँदैछ, साइकल अब लिएर जानुपर्छ अलिकति अगाडिपट्टि। सबै कुराहरू त्यस्तै हो होइन। अब यसरी घुमिँदैछ यो खेतबारी, तराई ठाउँ जस्तै छ यो चाहिँ, पुरै तराई होइन। अब यसो मोमेन्ट इन्जोय भएको। अब जस्तै हामी नेपालमा हुँदा यस्तो मुलाहरूलाई मतलबै थिएन क्या होइन, यस्तो तरकारी बारी यो खेतीबारी नदेखेको हो र होइन। तर अब यहाँ विदेशमा चाहिँ यसो हेर्न ओर्न मजा आउँदो रहेछ। आउँदैछु है, म आउँदैछु। केटाहरूले पुरै मलाई बोलाइरहेछन्। अब अलिकति हामी अलिकति अगाडि चाहिँ अब हामी हल्का रमाइलो भएर निक्लिँदैछौँ। मेरो दाई, मेरो मिल्ने साथी, अब हामी सँगै झर्दैछौँ। हामी बिहानको 2 बजेतिर निक्लेको, अहिले 8-9 बज्न आँटिसक्यो, त्यही पनि यहाँ चाहिँ उज्यालै छ। कहाँ लु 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 माते मा यस्तो गर्छन् अब यिनीहरू, यस्तो यस्तो गर्छन्। हिँडे अर्को ठाउँबाट, के गर्नु अब, गाह्रो छ, हिँड्नै पऱ्यो यिनीहरूसँग, गाह्रो छ गाह्रो छ। फेरि किन गरेको त माछा गट्ठे साथी हो, यस्तै छ। कहाँ आयो के आयो केही थाहा छैन। एउटा फुल वाइन 3-4 लिटरको खाएर हिँडिया छ, मातिएको छ आज। कहाँ हिँड्यो के हिँड्यो केही थाहा छैन। आज छुट्टीको दिन हिँडिरहेको छौँ। ओइ तिमीहरूलाई मैले रेग्मी घर लिएर जाऊ भनेको छु है, फेरि हावा हाल्न ठाउँ छैन नि फेरि अरू ठाउँ। ओ साइकल पम्चर लिएर हिँडिया छ, कहाँ हो के हो केही थाहा छैन। आवेशमा हिँडेको छन्, न बाटो थाहा छ न केही थाहा छ, के भन्नु अब।
Yeah, we work there.
या भाइ त
Ah,
Super, dobro je.
Yeah
yeah.
Ma bravo.
Dobro
Nice to see you here.
Dobro.
Dobro je.
Thank you. Okay, bye. Have a great day.
Ajde, bye.
A Može dia you Tam.
Da, tam je Čakovec. Tam.
Okay okay okay.
Tu je samo idite ravno, pa desno, pa desno dole onda.
Ah,
Dobro?
Dobro.
dobro, dobro.
Yeah, bye.
Navigacija nema.
Soon.
Navigacija.
This my vlog.
Aha, Nepal.
Yeah yeah vlogger.
Ah, yeah. You came Nepal, okay, to visit.
No, no, no.
Yeah.
Može, može.
Može
Nice to see you here.
Dobro.
Dečki, ajde
Yeah
Yeah, namaste.
bok.
bye.
Yeah, bye, bye, bye.
यो हामी रातिको 9 बजिसकेको छ अहिले। ओ तरिका my God होइन, 9 बजिसकेको छ रातिको। हामी यो जङ्गलभित्र हरायौँ। अब कतिखेर घर पुग्छौँ थाहा छैन। जङ्गलभित्र हरायौँ, कहाँ पुगिन्छ थाहा पनि छैन होइन। हिँडे हिँडेछौँ अर्को बाटो भनेर यहाँ हिँडे हिँडेछौँ यो जङ्गल। ओ my God, तल ओह्रालो रहेछ कतिखेर। ओ my God, मैले मोबाइल राखेँ है साथीहरू, मैले मोबाइल राखेँ यो जङ्गलमा। एकदम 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 एकदम। ओ ओ ओ my God, ओ ओ मैले मोबाइल राखेँ। फेरि यो बाटो पनि पत्ता लागेन केटा हो, फेरि यो बाटो पनि पत्ता लागेन है। हिँडाइ यस्तो छ। आजको रात यतै। त्यो हो क्या साथी, त्यही बाटो हो। अब खोइ त कसको हो, अब केटाहरूले लिएर हिँडेनन्।
त्यत्रो झ्याङ 5 मिनटको बाटो छ हौ यो त।
अब आजको रात यतै बसेला जस्तो छ साथीहरू। ओ my God, vlog थाहा छैन, सुताइ कता होला थाहा छैन।
बरु त्यही अर्कै बाटो गयो भने त बरु चामल सापट्टि माग्थ्यौँ हो बरु।
अब त चामल पनि सापट्टि नमाग्न नपाइला जस्तो छ है दाइ।
हजुर, चामलै सापट्टि माग्थ्यौँ, कुन पट्टि सहर बजार।
यो कहाँ यो?
त्यसले मलाई दुई प्याकेट चामल भनेर दिन्थ्यो।
ओ my God, थाहा छैन। ओ बाटो पत्ता लागेन आज। हामी थाहा छैन कहाँ छौँ। ओ दाइ कहाँ बस्नु, रात परिसक्यो, कहाँ बस्नु पर्छ अब? बस्ने होइन, सकेसम्म छिटो निक्लिनुपर्छ यहाँबाट। है अनि कहाँ जङ्गल छ, कहाँ आयो आयो थाहै छैन। अगाडि हेर्नुहोस् त, बाटो पनि थाहा छैन। ओ my God, ल हेर्नुहोस् 9 बजिसक्यो रातिको।
ओहो, कतिखेर जानु? कता हो जङ्गल, कता हो घर? हो, बाटै देख्न छोडिसकियो दाजै। हट तरिका हो, सहर हुँदा हुँदै गाउँ लिएर आयो गठेले, जङ्गलमा छिराएर अनि कहाँ मरै भेटिन्छ। हो my God. साथीहरू हेर्नु त, नेपालीमा उखान थियो नि एउटा, हो नजान्ने गाउँको बाटै नसोध्नु भनेर, त्यस्तै भएको छ आज। यो अन्धकार जङ्गल, न बाटो थाहा छ, हट तरिका हो। मेरो दाइ आउँदै हुनुहुन्छ यसरी। दाइ ब्याग त आज दाइ अब घर पुगिँदैन। आयो हे तिमीलाई भेटौला, मन मिल्ने मायाको मनोकामना मुटुमै राखौला। ल एट बल्ल यो टायर भएको ठाउँबाट जाने हो नि त, कहाँ मुला। दाइ ब्याग झरो, कट्ठु बुढा ब्याग लु दाइ, ब्याग च्यातिन्छ त्यसको। बुढा अब के मतलबै छैन। गाइज हेर्नु है, बल्ल तल्ल एक घन्टा पछि बाटो पत्ता लाग्यो। ए भगवान्, आज बब्बाल इन्जोय लाइफ, मजा मजा आयो। बल्ल बल्ल चाहिँ बाटो पत्ता लागेर हामी आइरहेको छौँ। अब घर जाँदैछौँ, 9 बजिरहेको छ, तर 9 बजे पनि यहाँनिर पुरै होइन उज्यालो छ।
उता मैले पहिल्यै भनेको गलत बाटो आयो भनेर। ए यही बाटो निस्क्यो हो घर।
यतै छ यसको कुरो
यसलाई भनेको
जङ्गल देखो होइन।
यसको सुन्छु म त्यही यसको सुन्छु यसलाई मलाई यसलाई मैले पहिल्यै नै
यो सब हावा कुरो हो दाइ, यसलाई त जङ्गल जान मन थियो त्यही भएर हो। यसको कुरो नपत्याउनु तपाईँ, मैले यसलाई चिनेको छु।
कसम चामल लिनको लागि म फर्केको थिएँ, म त
ल ल ल भ्याइन्छ भ्याइन्छ, हल्ला नगर, अगाडिको अगाडि कुद। अब
कति बज्यो त्यो चाहिँ भन न।
हामी अब आउनु पखन हिँड न अझै, हामी आउन आँटिसक्यौँ साथीहरू सबैलाई होइन।
मोबाइलमा कति
अब ए अँ ल ल ल, हाम्रो चाहिँ चामल सकेको कारणले गर्दाखेरि हामी चाहिँ अब एउटा मार्केट आइरहेको छौँ चामल लिनको लागि।
पारबाट लिनुपर्छ क्या, नत्र भए।
एउटा चामल लिनको लागि के बोक्नु भनेर नि,
एउटा मात्रै लिनु ल।
तिनवटा गर्दा
Standard bro,
ल ल ल, त्यहाँ कहाँ छ चामल? हाम्रो चामल कतापट्टि हो?
I don't know.
कहाँनिर
कभरहरू टन्नै लगाएर प्याज स्याज
केही लान्न, झ्याउ लागिरहेछ, पुरै चिसो भयो जस्तो भइरहेछ यार। ओ my God, सिस्नोले पोलेर हात यस्तो भइरहेछ लडेर। चामल थाहा छैन कहाँ छ, त्यो के हो खानेकुरो, कहाँ गयो त्यो मान्छे फेरि? यहाँ पनि छैन, यहाँ पनि छैन, कहाँ गयो कहाँ गयो? यहाँ रहेछ। म खोजेको खोजेँ तिमीलाई यता र उता। अब हामी चामल लिन लागिरहेको छौँ, कुन छ कहाँनिर छ यार चामल? कहीँ चाहिँ हामी चाहिँ चामलहरू लिन आइरहेको छौँ। यहाँ रगत अघि तिमीले यहीँ भनेको, अघि लडेर हो यो पनि। हामी लगभग लगभग रातिको 11 बजिसकेको छ, सबै पसलहरू बन्द भइसक्यो। हामी बल्ल बल्ल घर पुग्न आँटिरहेछौँ। ल आजको लागि ब्लगहरू यहीँ नै। लु के गर्नु मासला। यहाँ चाहिँ अब खानपिन गएर यहाँ डस्टबिनमा हाल्यो।
मलाई पिट्ने बहाना किताब।
ल साथी, मेरो साथी आऊ, मेरो मिल्ने साथी, अब हामी जाँदैछौँ। ल आजको लागि बाई बाई।